हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। फाइनली हाम्रो सानो तिमा र स्याङ चाहिँ हिजो आउनुभएको अनि भिडियो चाहिँ केदार युट्युब च्यानलमा हेरिसक्नुभयो। अनि हाम्रो सायाहाङ र सानोतिमा चाहिँ पछि नै आउने कुरा थियो, तर सानो तिमाले दिपालाई बोलाउनु भएर आउनुभयो, पछि आउने भन्दै हुनुहुन्थ्यो। तर सायाहाङ चाहिँ एकदमै साह्रो बिरामी रहेछ, अस्ति कहिलेदेखि नै चिसो लागेको रहेछ कि, अनि एकदमै
हेलो हेलो
चिसोले गर्दाखेरि चाहिँ स्याहाङको घाँटी दुखिरहेको छ। म त झन् हिजो भर्खर उठेको बिरामी भएर।
साङराई हो तातोलाई नकते खाएर तैँले भन् त नि चिसो लागेछ पुरै केटोलाई।
खाएको त
हेलो माग्दै पर्छ केटोले त,
हेलो
हेलो हेलो
अब थाम्नु सक्दैन है।
हेलो
ऊ बोल्दैछौ पनि।
सानो दिदीमा साङ चाहिँ बल्ल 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 हिजो बेलुका आइपुगेको। केदार युट्युब च्यानलमा हेरिसक्नुभयो होला। यो समिताले बनाएको फर्स्ट टाइम फेरि धेरै समयपछि।
तपाईँहरूले उ भन्नुभएको थियो सायाहाङको कुरै छैन त सानोतिमा स्याहाङको भन्दै हुनुहुन्थ्यो।
आज पनि घाम नलाग्ने रहेछ, हुस्सु लागेको रहेछ चिसो र।
अनि मैले हतार हतार भिडियो बनाइहालेको क्या तपाईँहरूलाई देखाउनको लागि।
ए भमरा पो आयो त।
ऊ
ल ल ल ल के खुदोको गन्ध आयो कि अहिले?
म नि बिरामी भएर भर्खर उठेको हिजो, अस्तिको दिनदेखिको झन्डै मरेँ।
सबै बिरामी बिरामी। साङ चाहिँ खोकिरहेछ, खोकी लागिरहेछ अस्तिबाटै।
खोके।
अब हेल्पपोस्ट पनि नजिक छैन यार, तनाव दियो त नि। अस्ति नै झार्नु पर्दैन दिमा माथिबाट तल भएको थिएँ।
माके धरतीमा हुर्काएर जुरा गुन्तो
अनि एक दिन जब नधोराउँदा नि हुन्थ्यो नि।
परमा खाइमा सुरुमी चाहिँ के
केटोलाई अस्ति नि त ल्याउनु हेर्दै गर्नु समिताले खै के के गर्ने अहिले अब?
लु
किचन पनि फाटिगएको छ,
त्यो किचन लिप्ने कि पहिला अर्को गर्ने? पहिला किचन लिपिदियो,
जुठाबाट धुनुपर्ने छ।
लिपेर धुव न त, सुक्छ नि त एकछिन किचन। दाल र अम्लेट खाउँ है, है अम्लेट
भाउजूसँग ल भाउजू
जुत्ता खोजौँ है, जुत्ता कता कता छ,
र दाल खाउँ नि।
जुत्ता लगाइदिनु।
जुत्ती खोजौँ है, माछा र जुत्ती कहाँ कहाँ जाने यता।
चिसो लागेर केटोलाई यार, खोकी लागेछ त हेर्दै गर्नु होला रसबेनहरू। बाहिर नै लाइट बाल्नु परिरहेछ मौसमले गर्दा यार। अहिले बिहान कति पो बज्यो?
म फर्स्ट लिप्नु पऱ्यो भने होइन, जुठा धुनु पऱ्यो भने लिप्नु पऱ्यो।
पहिला लिप्ने मौसम हेर्नुहोस् है दोस्तो, धुम्बिरहेछ अँध्यारो। मैले यहाँ लाइट बालिरहेको छु एलइडी, नभए त अँध्यारो देख्छ। यो एलइडी लाइट बालेको दिउँसो बिहान पनि लाइट बाल्नु परिरहेछ यहाँ अँध्यारो भएर। पहिला जुठो भाँडा गरेर मात्रै उ गर्ने लिप्ने। कता खै सानो तिम्रो साइन कता लग्यो नि? खोकी खोकीको खोकेछ केटो यार। भित्रै सेकायो भने एकछिन आगोमा। भित्र आगो फुकेछ कि छैन? भित्र
तातो पानी
तातो पानी छ कि छैन हौ? तातो पानी खाँदैछु। मौसम त आज खत्तमै हो नि, खत्तमै लाग्छ, खत्तम भयो यार। हुँदैछ समिताले।
किटली पो ल्याउनु भनेको त।
मान्छे
कितलीमा पानी छ टन्नै,
होस्, गाग्रीमा सानो, गाग्रीमा सानो
तातो छ क्या? तातो पानी हालिदिने काँक्रीमा
अनि अस्ति नै जाने भन्नुहुन्थ्यो त मामा।
धुने
कालले छ नि।
ए
बेलुकी छोटुम मेरो साथी खै म च्याक्ला
अब नजाने
हेम्परमा जग लगाइराखेर
कुखुराहरू यिनीहरू त थुनिएन रहेछ।
थिएन।
ला झन् स्यालले लगेन यार
यहाँ चाहिँ मलाई
कुखुराहरू पनि।
झन्डै मेरो भाइले फेरि पठाइने।
ठिक छ, केटोले पुरै के खोकेर कितली सार्नु पर्ने भयो।
ए हो है।
त्यो धुने अरे, कितली धुने अरे हौ समिताले, यो सबै हेर्नै नहुने भएको छ अरे।
जगमा तातो पानी हाल्नु न एकछिनमा फेरि।
ल यहाँ सार राख्छु जगमा है त। यो कितली धुने अरे समिताले।
चिसो
लागेको छ नानीलाई।
ने पोल्छ है।
सुते सुते लागेको छ।
अरे चौरा छ त कता मगजिनो खा चम्पा
सायाङ नि हामी बाहिर निस्किएको नि, मम्मीले चाहिँ माम भुटी माम बनाउँदैछ नि, भुटी माम, त्यही भएर मैले लिएको नि। ओ भाउजू के गर्दैछ र? भाउजू भन् त, भाउजू भन् न तल, भाउजू भन्। जे पनि दिने चाहिँ दिने रहेछ है फेरि। ए ए ए ए ए ए बिहा भएर के केटो अँ रहेछ नि। ए के मात्रै भन्छ भाउजूले, ऊ बिजी छ लाँदैन। भाउजूले त खेलाउन दिएकै छ, ए के गर्दै भाउजू त ल बिजी छ हौ।
खाइसक्यो नि।
म ल्याटे भ्याउनै भयो, हामी लाइट भ्याउनै हो, म देखेन हौ।
हेर्दैछ
लु लाइट थिएन, खरानी देख्दैछ हामी त पुरै अस्तिदेखिको खरानी
स्याङ खोक्नु खाने अप्ठ्यारो हुँदैछ होला खोक्दाखेरि।
खोकेको खोकै छ केटो, फेरि औषधि
कि हिजो त झन् नि त के पारि खोक्दैथ्यो आक्की चाटेर।
एक कोरो खोक्दै थियो हिजो झन्।
त्यो सेकाइ धुनु पुगेन, औषधि पनि खुवाउनु पर्छ।
आज औषधि दिएर अलिक कि खाङ
अनि त्यसपछि खरानी।
अब म म त्यही नमगन म एकछिन हापान फेरि म खुसी पाउने हुन्छ।
खोकीको खोके गर्दा नानी अनि
हजुर
के चिसो गरे, चिसो गरे।
बेसमार चिसो गाडी एकदम तातो तातो त्यो घिउ बेलुकै त्यसरी यति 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 खुवाउनु, एक एक चम्चा बेलुकै बिलाएर। कोही त फेरि आमाले खाइहाल्छ र आमाले खाइहाल्छ, नानीलाई खुवाउँदैन त साँच्चै।
त्यो त लोभी।
समिताले अब लिप्न आँट्ने स्टार्ट गरिन्, मैले अहिले बढालिएको ट्याक्क लाएर अब लिप्ने हो। कस्तो भयो नि बराल त पनि यस्तो दामी, अलिक भए पनि सफा देख्दो रहेछ है। पातलो भयो क्या, पातलो भयो क्या, माथिबाट लिएको त।
ल ल लु
यहाँ समिताको ड्युटी आजबाट फेरि स्टार्ट। हिजो बिरामी भएर नभए हिजै लिपिसक्थ्यो यो मान्छेले, बिरामी भएर नि।
झन् मरे, सास जानु मात्रै बाँकी थियो। अस्ति बेलुका त झन्
के दिँदैछ केटोले?
अस्ति
के दिएको है?
नानी पनि बिरामी रहेछ।
भयो आफै खा, आफै खा। स्याङले चाउचाउ दिँदैछ।
फुकेर कागले फुक्छु नि निदै जान निन्द्रा पनि फेरि बिरामी भएकोलाई त आउँदैन होला। निदै गएको त बिउजेको बिउजेको फुकेपछि चट्टी निको भयो आमा।
लागु लागेको के त्यो 81 बिरामी भयो, बिस्तारै भए पो त त्यो 81 बिरामी भएको चाहिँ त्यो लागु नै हो कि। अझ निन्द्रामा भेट्यो भने त लागु नै हुन्छ। सुत्यो भने मान्छेले विश्वास गर्दैन नि धामी झाँक्रीमा।
खुट्टा दुखेर हात दुखेर कसले अहिले त फेरि आनन्द छ त, जिउ त यस्तो भइजान्छ मेरो, ठट्टा दुखेर जिउ छुनु हुँदैन मेरो,
तिमीले त्यो भन्ने बित्तिकै मलाई शङ्का लाग्यो कि लागु नै लाग्यो भनेर। अनि धामी बोलाउनु पठाएको दिएँ मलाई।
खुट्टा दुखेर झन्डै मऱ्यो।
यो चाहिँ गोबर र माटो मिसाएको है दर्शक, गाईको गोबर र माटो।
काट्नु पर्ने भयो त्यो खिम्ती यहाँ पहिला ल्याइराखेको।
कहाँ थियो यो? यही काट्नु पर्ने भयो, अर्को नहुने भयो।
अब दादालाई
त्यसको गेट बल चाहिँ काम लाग्थ्यो, 15-16 हजार पर्दै रहेछ। खोला मुलो सबै खिच्दै थियो, पालो सब ढुट्टा
खै
अहिले त्यही हो हानेको त गिड्याङ।
सामानै कस्तो अपुरो ल्याइदिएको त नि।
अघि अघि हानेको
ए हो यति नै ल्याएन कि यति छोटो भए हुन्थ्यो यो निप्पल। यो चाहिँ पानी सफा गर्दा सबै फोहोर फाल्ने क्या।
तर नानीले एक थप्पा खान्छ।
यो चाहिँ जाँड
न न तातो
धामीलाई
ल
काम छिरिममा
बत्ती नबाली नहुने रहेछ यहाँ, दिउँसो रात परे जस्तो भइरहेछ यहाँ, यस्तो दिनभर अँध्यारो
जान खाँदौ न नि रक्सीमा चाहिँ छानुवा
तता लस थियो, ए तातो रहेछ, ए नि
तातो तुई
हो। म लेपेन, म थिएँ त हात चिनी म दिन्छु नि।
अब लयमा कसले त यहाँ ममा यत्तिकै भयो, थोरै मात्रै होस्।
अँ कोमामा केमा
पी
ए
ए खाने निको भएपछि खानु ल।
कोही त खानु खानु खोजेको त निको पो हुन्छ हौ,
अँ दबाई पनि हुन्छ।
त्यो जस्तै हो, बच्चाहरू त जे पनि यहीँ गर्छ।
दबाई पो हुन्छ।
खान्छ।
ए
गाई चाहिँ तपाईँहरूको?
अँ मेरो अस्ति 10,000मा सुँगुर बेचेर 13,000मा ल्याएको एउटा चाहिँ झगारे गाईहरू यो।
ल यति लिपिसक्यो, अब एकछिन सुकेपछि सेतो हुन्छ, अझ कालो कालो देखिरह होला, सुकेपछि सेतो हुन्छ।
यो चम्चा
भाउजूहरू भाइहरू बस्नु है,
हुन्छ हस् त।
बाई गरेको
ल फेरि तान्ने के गर्दैछ यो?
ए पस्ने पानी।
हुन्छ अझ हटा पस्दै पो छ। लौ लौ लौ, कहाँ पो पस्नु खोज्छ त, बल गरी गरी पस्दैछ। ल यहाँ गर्दै
लु नपस्नु।
ल लिपिसक्यो समिताले, ट्याक्क लगाएर अब एकछिन सेतो सेतो हुन्छ।
सके।
सकियो।
ला यहाँ पो भिजेछ तिमीले त लुगा, पानी त यहाँ त आउँदैन त, एकैछिनमा सकिजान्छ यहाँ।
अनि त्यहाँदेखि धोएको छैन? ए बाबा अल्छी त लास्टै अल्छी नै रहेछ नि त यार,
दिपा त हो नि, दिमा त नि।
यत्रो महिना भइसक्यो। अनि यो लानु भएको थियो कि थिएन पर? ए पानी पऱ्यो दर्शक पानी पऱ्यो, हेर्नुहोस् है। अब पानी पऱ्यो के गर्नु, खत्तम भयो। हामी खानाहरू बनाउँछौँ, समिता ऊ भाँडा लाँदैछ खाना बनाउनको लागि। पानी पऱ्यो पानी पऱ्यो, बार्खाको टाइम के गर्नु अब, घाम लाग्यो भने औषधि लिनु जानु पऱ्यो भने त्यो सयाङको लागि। पानी पऱ्यो यार, बर्बाद भयो यार। घाम लाग्यो भने चाहिँ यसो पाथेका पुगिआउँ भनेको थिएँ मैले, केही सामानहरू ल्याउनुलाई, अनि प्लस सायाङको लागि मेडिकल औषधि ल्याउनुलाई। हिजो त्यतैबाट आउनु त आउनुभएको दिपाहरू, तर बन्द थियो अरे, हिजो चाहिँ छुट्टी थिएछ, अनि त्यही भएर पाउनु भएन छ। तनाव भयो नि यार। अस्ति माथि माइतमा हुँदाखेरि नै तल झारेन रहेछ क्या, झार्नु पर्ने खै अब त्यहाँ हुन त सबै अलिकति दिमाको फ्यामिलीमा पनि अलिकति गाह्रो छ नि त, अब अलिकति सोच्न सक्ने क्षमताहरू नै कम छ हौ, गाह्रो छ हौ गाह्रो। अस्ति नै पठाइदिनु पर्ने काम पो अराइराखेको थियो दिमालाई चाहिँ, बल्ल बल्ल छोरी आएको काम गरेर जाओस् भन्नु होला। फेरि काम गर्नु सिकेको छ नि त अहिले त, पहिला जस्तो भए त जान्दैन, अब यता धेरै सिकिसक्यो यहाँबाट। अनि ए जान्दो पो रहेछ भन्दै थियो अरे, धेरै पो सिकिसकेछ काम त भन्दै हुनुहुन्थ्यो अरे उहाँको बाबु मम्मीले। त्यो मकैहरू गोर्नु दोहोरो लाउनुलाई अब यहाँ त दिमाले अब जबरजस्ती सिकाउँछ नि त, सिक्नुपर्छ नि त। अब माइतमा त वस्तु गोठाला मात्रै गरेको अरे, त्यो बेला खुसी भएर पुरा काम अराएको अराएकै भएछ। समिति चाहिँ पुरा ट्वाँ परेर हेर्दैछ, त्यही भएर बच्चालाई तल लाउनै बिर्सेछ, भ्याएन त। औषधि लिनु जाउँ भनेको त यार पानी पऱ्यो त बुढी, के गर्नु अब, खतरा पानी पऱ्यो।
बिस्तारै चिप्लिन्छ, बिस्तारै बिस्तारै।
हिजो दुईचोटि लडेको म,
के लाग्छ यहाँ म तपाईँको एक्टिङ गर्छु। तपाईँ यसरी कसरी हिँड्नुहुन्छ थाहा छ? तपाईँ यसरी हिँड्नुहुन्छ,
खै
हाम्रो घरमा चिन्ता गरेँ,
यसरी हिँड्छ नि, यसरी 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 जा।
हाम्रो घरमा चिन्ता गरेँ,
कहिले
छैन।
हामी घर भत्किएको छ।
अनि लिपेको भए पो भत्किँदैन त, लिपेको छैन भत्किहाल्छ नि। हाम्रो घर त भत्किरहेको छ त भन्दैछ दिमाले चाहिँ। अनि कोही पनि छैन लिप्ने, अनि यहाँ हामी त भर्खर आएको, भत्किहाल्छ नि।
म त यहाँ बिराम भएर बल्ल आज लिपेको।
भिच्छा फुच्चालाई नहिजाउनु, यतै बसिराख्नु। ल खाना बसाइदियो।
चाहिँ दाल है दर्शकहरू, बसाइदिनु हो। मजाले धुनुपर्छ, यो त कालोले जाँदो रहेछ के खालको दाल हो, पहिलाको त त्यस्तो थिएन त।
भिडियो गर्नुहोस् न एकछिन, भिडियो गर्नुहोस् न एकछिन। त्यसपछि
आज त म चिया पनि खाएको छुइनँ यहाँ।
पानी त खाएको छैन।
ल दर्शकबिनहरू, हामीले बसाइसक्यौँ दाल पान। यसमै फ्राई गर्छु मजाले, अनि मिठो हुन्छ। अस्ति मिठो भएको थियो नि, मजाले फ्राई गरेको मैले। अनि आधावटा चाहिँ ल्याउने बेला अब दाल पाक्छ, त्यसपछि खाना, त्यसपछि अन्डा फ्राई। यहाँ हिजोको अन्डा छ मेरो।
यो कालो कालो चाहिँ अलिक ढिलो पाक्दो रहेछ के,
अलिक ढिलो, त्यही भएर अलिक अस्ति मजाले पाक्यो, अलिक धेरै बेर सिटी लाउनुपर्छ क्या,
त्यही भएर म चाहिँ पहेँलो मात्रै धेरै ल्याउनु लागेको।
फेरि त्यो मात्रै पनि मिठो हुँदैन भनेर नि, यो कालोले चाहिँ चिप्लो गर्छ नि त। मुसुरीको दाल चाहिँ
यस्तो हालिदिन्छु कि ट्याप्पै छ फेरि यस्तो भएको छ।
लुलो भइगएको छ नि, फङ्लाङ र फङ्लाङ गर्छ दिमाले ठुल्तीमाले।
बिस्तारै।
अब चाहिँ दाल पाक्न पाक्न आँट्यो, दुई तिन सिटी गइसक्यो होइन। ओ गयो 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 गयो।
अर्को ब्याट्री लाउनु भएको
होइन,
अनि जति कति छ ब्याट्री
60% छ नि, पाक्दैछ पाक्दैछ पाक्दैछ, ल छ्याप्प गयो। चामल धोइसक्यो समिताले, लोकल चामल हो यो, लोकल चामल खाइहाल्नुपर्छ कि धेरै पुरानो हुन्छ, टक्कै हाल्नुपर्छ। अब यसपाला चाहिँ 2 3 4 मुरी धान किनिराख्नु पऱ्यो होइन घरमा, लोकल चामल खानुलाई हलबाट राख्नु पऱ्यो।
मलाई चाहिँ
लोकल भनेको लोकलकै जस्तो मिठो हुने क्या,
फेरि खाँदा खाँदा नमिठो हुन्छ है घोलो।
किन खाँदा खाँदा नमिठो हुन्छ, फेरि फेरि खाने नत्र फेरि अर्को पनि खाने नि।
जे चिज
यो अर्को बोराको त जहिले खाने त्यो किन्नु पाइन्छ नि त, लोकल त पाइँदैन नि त।
यो लोकल चाहिँ मङ्सिरमा ठिक हुन्छ किन्नु।
अनि धान त बिग्रिँदैन, चामल बिग्रिन्छ बरु बोराको होइन, धान त अब बिग्रिँदैन नि त। अनि ठ्याक्क ठ्याक्क एक मुरी पिस्दै खाँदै गर्ने क्या, एक मुरीमा 10 पाती निस्किन्छ होला चामल, 20 पाती हुन्छ, 10 पाती त भुसै निस्किन्छ होला। ल भात उम्लिसकेको छ, लोकल चामल होइन। यता समिता मोबाइल हेरिरहेको छ, अनि सायाङ चाहिँ उठेको छ फेरि, एकछिन सुतेको थियो। अनि उसले त उसो खेलाउन पनि बिर्सिसकेछ क्या हो, अनि खेलाउँदै छैन, सक्दै छैन, बिरामी भएर खङ्की खङ उसो खेलाउनै खेलाउँदै छैन ऊ, निनिरो न निनिरो भइरहेछ। ऐ
खेलाउँथ्यो अस्ति त।
सायाङ के हेरेको उता, छक्क परेर हेर्दैछ त, के हेर्दैछ?
स्याङ्गो टाउको मात्रै सिँगै नि, टाउको मात्रै सिँगै
मम्मी त लुगा धुनु जानुभयो त, तिम्रो लुगा धुनु खोला। मम्मी चाहिँ छैन छैन, के सोचेको नि,
सोचिराखेको छु।
छक्क परिरहेछ त केटो त। खेल खेल किर्लिङ हेर त तिम्रो यहाँ किर्लिङ किर्लिङ ए ने पक्री त खेल्नै सक्दै छैन पहिला जस्तो। सयाङ राखी छक्क परिरहेछ नि, के भयो? सोचेको सोचेको भयो त केटो त लाटा भयो क्या हो?
कहाँ परेर हुन्छ।
मलाई बुच्चे अब
ए अब हाम्रो दाल पाकिसक्यो पर है। अब अन्डा अम्लेट गरेर नि माम खाने। हस् हस् हस्, खै नाच अघि यस्तो। आहै आहै नानीभरि आहै आहै, खै त यस्तो यस्तो खै यो बिर्स्यो क्या यो पनि।
यस्तो यस्तो गर्नु।
हेरेको हेरेकै भयो त केटो त, छक्क परेको केटो त। माम खाने अब अम्लेट बनाएर एक हप्तापछि, एक हप्ता लाग्छ रिकभर हुनु।
अब एक दुई दिनमा टक्क हुन्छ
औषधि सकिगएछ नि, औषधि अघि अघि खुवाइहालेछ नि, त्यति नै होला औषधि त सकिगयो है।
होला।
ऊ माम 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 भन्दैछ।
मामा पो भन्दैछ, मामा खाने।
ए औषधि नै छैन रहेछ। ल अब अन्डा पट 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 पट।
कति सानो हौ
त्यो त सानो छ अन्डा के यो?
मेरो आँखै लाग्यो।
ऊ माग्दैछ सायद अन्डा।
सानो अन्डा खानु
यो त उसिनेको त होइन त केटा, हिजो उसिनेको दिएको कि त्यही भएर केटोले। नुन खोइ
माग्ने नि भइसक्यो नि अब त।
फुटाइदिन्छ होला दियो भने।
फोटो
नुन निकाल्ने चम्ची त्यहीँ थियो त नि, मजाले घोलाइ। तेल फुल्यो है फुल्यो।
खुली भन्छ भिडियोमा मैले हेरेको थिएँ। आँच खुली,
अन्डा पाक्दैछ।
आँच खुली
फुल्यो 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 गाइस, फुल्यो अन्डा फुल्यो, अन्डा फुल्यो, अन्डा फुल्यो, अन्डा फुल्यो। हो यस्तो हुनुपर्ने, अस्ति त टाली गएर यार। फुत्ते है फेरि दोब्रिन्छ है। ए झन्डै झरो। ए भएन, ए बिगार्यो
नहुने त टालिने छ नि। आँच खुइली अहै लैरी बेरी अहै सिमसिम पानी रहेछ तर नै छैन।
समिताले झन्डै बिगार्यो नि अन्डा यार। ए खुइली पाकिगयो नि ल। अब अर्को
आँच खुइली पुग्छ।
पुग्छ।
आम्मामा आगो त कस्तो रन्केको क्या फेरि
बाँस त त्यस्तै हो, गुनुनु बल्छ सकिजान्छ क्या।
माटी भलो
घोल्देऊ न घोल्देऊ हुन्छ फेरि दुखाउँछ।
कति रन्केको। आँच खुइली
स्याङले हेर्दैछ। ए खुइली भइगयो नि ल।
त्यो अहिले दाल
दाल बिरबिर गर्नुपर्ने
छैन है मेरो जतिको चाहिँ। सुँगुरको मासुमा पल्केन हौ
हुन्छ। यसो अहिले रम्कियोस् रम्कियोस्,
घरिघरि ढल्केर म नुन लाग्छ है उग्लै खाने सायाङले त अझै बनाउँछ,
अहिले चलाइदियो छैन। ल ल पकाउने पकाउने, अब मम्मी आएर मम्मीले दिन्छ हस्। यहाँ पाकिसक्यो केटालाई,
सायाङले त लाज बनाउँछ।
केटाकेटी त्यस्तै हुन्छ।
यो लो
पल्टाउने बेला भयो कि अब चाहिँ। अब भएछ लु, ऊ कुनैले पल्टाउँदा कि।
आँच खुइली
अँ अहिले चाहिँ खरिएछ कि, सर्लक्कै पल्टिन्छ कि। अब चाहिँ आफ्नै त खरिएछ नि।
ल
फेरि डरायो क्या तिमी?
तर नै छैन स्याहाङको स्याहाङ पनि।
ला बिगार दियौ।
स्याहाङको तर नै छैन नि। स्याहाङमा म त उस्तै भएको छु नि त।
ब्रोइलर त हुँदैन, ऊ उता खाँदा हुन्छ कि लोकल चाहिँ हाफ बोइल भन्छ कि मलाई मनपर्छ, तर यो ब्रोइलर चाहिँ अलिक ठिक लाग्दैन कि मलाई। लोकल त हाफ बोइल भयो मिठो हुन्छ नि। केटाले अन्डा मागेर नि त्यहाँ म छिटो ल्याऊ भनेको हेर, छिटो ल्याऊ भनेको, छिटो ल्याऊ भनेको हेर नि त्यहाँ।
स्याहाङ
फेरि माग, अघि जस्तै, अघि जस्तै माग्न।
मलाई भन्न, मलाई ऊ
ले ले अरे ले ले, तातो छ नि त। अन्डा माग्दैछ त, अथवा यी तातो छ, तातो छ,
हो त अरे त्यो पुल्लोमा हो त्यो राखिदिन खान्छ झिक्कै टक टक
तातो छ कि अलिक तातो छ र के पल्टाइदिन्छ, हेर्दैछ है।
रमाउँदै खान्छ।
पसिना भएको छ नाकबाट के यसको त त्यसो। ल आमा गर, आमा मागेको त हो नि।
आम आफै खान्छ,
उफ उफ
चुटाउनै सक्दैन,
ने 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 आ आ आ ने आगा अन्डा अमलेट खाइहालेँ।
चुटाइदिउँ न।
होइन सिँगाओस् न, यो झार्छ कि
तातो भयो कि क्या हो, तातो छ है स्याङ। रन्के है।
हालिदेऊ न। ए केटो त भोकैकै भोक लागेको रे। होइन अघि खाजा त खुवाएको त होइन। मिठो भयो हा ने। ए केटो त गम कि गम खाँदैछ। दुई दाना अन्डा खाइहाल्छस् क्या त तैँले पनि अम्लेट। हिजो त 3 दाना खायो नि, झन्डै 3 दाना खायो हिजो। दर्शक पनि बोइल गरेको अन्डा सुरुमा 2 दाना दिएको बोइल गरेको, अनि बोइल गरेको पनि खाइहाल्यो दुई सेतो नफ्राई नगरिकन। अनि फेरि भरै बोइल गरेको एउटा उसको भाउजूको भाग एक दाना उसलाई नै दिएको, खाइ पो हाल्यो। केटोले केटो अब चाहिँ बढ्दैछ है, बढेछ नि। ने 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 कान्छ ने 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 आ आ आ हो ल अँ यसरी खानुपर्छ हस्।
खरिएछ स्याङ,
यसरी खायो भने त निको भइहाल्छ नि बिरामी त। ओहो नि खानेकुरा त हो नि, खानेकुराले पचाउँछ क्या।
टङ्ग्रिन्छ
खै तिमी नखाने रहेछ खै छोरा त।
स्याङ टङ्ग्रिन्छ।
आमा कति बलले पक्रेको, खसाउनु पो सक्दै छुइनँ। खै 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 म दिन्छु। खै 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 आमा
खै भाउजूलाई, खै भाउजूलाई स्याङ मलाई हान्छु, मलाई स्याङ मलाई देऊ न।
ऊ खाँदैछ मजाले ने। आया झन्डै टोकिदियो। ए केटो त खाँदैछ। ओहो नि अघि त तातो भएर पो रहेछ त। ओह हेर न त्यहाँ तन्किँदैछ ने।
कतिवटा पो बनाएँ मैले, थुप्रै बनाएछु ल यसो,
कतिवटा अब तिनवटा बनाऊ न, तिन अब एउटा बनाऊ, दुईवटा भएन। अँ भयो, अब दुईवटा बनाउनु छ अझै लास्टमा छैन एउटा यहीँ सायाङलाई यहाँ दुईवटाको।
मैले थुप्रै बनाएको जस्तो लाग्यो त।
अब त्यो दिमालाई भयो, दिपालाई भयो, अब सानो दिमालाई एउटा अनि तिमी एउटा। म त भरे लास्टमा।
यो दिपालाई, यो दिमालाई, सानो दिमालाई अनि मलाई
आमामा टोक्दैछ आफैले, आफैले पो टोकेर खायो गम्मै त निकालिहाल्यो, तर अगायो क्या अब चाहिँ
खान्छ। उसको त रहर मात्रै रहेछ नि।
खायो। मैले खुवाएको त खायो फेरि। ए त्यो अलिक निचोरेर दिएको चाहिँ खाँदो रहेछ, त्यो उसले आफै गोलम गममा खाएको त खाएन।
हाम स्याङ
तर निकाली बनाउँछ उसले खुवाएको, यसो यसो गरेर खुवाउनुपर्छ।
हाम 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 हाम
अम्लेट खायो केटोले खायो।
स्याबास हाम भनेर खानेछ। हाम हाम हाम।
डल्लो डल्लो भनेर छौ नि। ल हो, आफै पनि खाँदैछ।
हाम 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 ह सेबास म खानुपर्छ के खान्छ।
खायो खायो, केटो भोकाएकै थिएछ के नि। आमा केटो यत्रो घाँस पो हाल्यो। त्यत्रो घाँस खाँदैन नि त, खाँदैछ नि त तैँले निकालिहाल्छस्। सानो सानो खानुपर्छ बुढे ने। यस्तो खानुपर्छ के केटा। हाम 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 नि, हाम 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 नि। खाइसक्नु आँट्यो, अब यति मात्रै बाँकी छ। सबैजना जम्मा भइसक्यौँ अहिले चाहिँ। माम खाने हो। सायाङले चाहिँ अन्डा खुवाएको, अन्डाले नै अघायो।
ए
फेरि
ताई भात
अन्डा खायो।
माम पनि एक दुई गाँस खुवाउनुपर्छ।
खुवाओस् न।
तातो माम, अन्डा त उबारिन्जेलाई खायो। यसको बेटी हाल्ने बेला हुन्छ।
ऊ
ए दिन्छ दिन्छ।
भात माग्दैछ केटो फेरि।
छैन नदिने छैन फप्पा छैन स्याङ छैन। ऊ
आम्मा
आम्मा आम्मा।
मुख पनि आम्माम गर्दैछ।
त्यसलाई बोर्को ल्याइदिने कि आम्मा गर्ने? म पासमा चाउने भएन म नमे।
बर्को उतै छ उसको,
खोइ
दुईटा छ
कति धेरै भइसक्यो बर्को त्यहाँ।
ए यहाँ रहेछ।
अघिको भातै छ त्यहाँ,
लु
ए उसको भात आइरहेछ त्यहाँ।
लगाइदियो।
ए तातो लगाइदिनु पर्यो।
खाँदैन त त्यहाँ, सबै उ गर्छ गर्छ।
ल यो उल्टो काटेको हो।
अँ त्यो उल्टो काटेको अघि
ए आम्मा।
सायाको
ल
ऊ हतार हतार माग्दैछ।
ल
ल ल।
ए एउटा तपाईँहरूलाई हो, मेरो त मैले रम्काएको
हाम गर्नु ल।
ल मुतुको बिरुवा मिले म ए म सबिन रहेछ।
म पछाडि
मैले खाइदिएँ अलिकति छ ऊ अचानामा, ऊ त्यो उमा अलिकति छ हो, त्यति हो मैले खाएर।
यो जेठीको
अँ त्यो खरिएको ऊ मात्रै निकाल्नु, चिल्लो होला अलग्गै निकालिदिनु भरे चिल्लो म त्यसमै बनाउँछु फेरि।
छ्यापट्टि लाग्छ।
म फेरि लास्टमा त्यही बनाउँछु। उसले त खरेको खानुपर्छ क्या, झुरुम हुँदैन। म चाहिँ फेरि यस्तो ठिक लाग्दैन फेरि।
करो ठुलो पो भएछ।
आमा अहिले तातो तातो हो नि त। आमा रातो कत्रो भयो क्या।
ओ my God
हो त्यही राख न एकछिन,
कृष्ण
तातोले पिल्साउनुलाई टोक त लु।
आहा तातो छ। सेलीको यत्रो भइसक्यो
मान्तुरसँग रन्जेम पिने
छैन रहेछ। ए
छेउमा।
अनि घटी।
ल्याइराखेको हुन्छ र त्यतातिर।
युसो न हो सरस्वती पाना युसोको
घरिघरि।
भात खानै खानु थपेर पुग्दैन भने ऊ कुकरमा बसाइदिनुपर्छ।
भ्याउँछ।
चामल थोरै नै हालेको उब्रिन्छ र जहिले पनि।
थोरै नै खानुपर्छ।
हो माम खानुपर्छ है माम, अनि पेल्छ।
यहाँको एक हप्तामा फेरो भने मस्तै छ नि त।
ल।
हो
को?
तल दाइ धनन दाइ
को दाइ?
हजुर हजुर हजुर, आज बिहान आज चाहिँ गरौँ भन्छ र सुहाउने कतिजना हुन्छ आउनु नि।
माम खान्छ नि?
छैन भएको।
अब
बनाउँदैछ।
पकाइसकेको धेरै खै कता जानुभयो?
कता जानुभयो?
सोलिङ नै अब लगाएको छैन, नपेने ढालै
स्कुल जानुभयो होला हौ।
ए
मुदुर्ची हाम्रो त सोलिङ नै लगाएको छैन। ढुङ्गा बोक्नुपर्छ, बालुवा बोक्नुपर्छ, बरालो डोको थाइनी नथानु है। लेपमा बा झर्ती प्लास्टिक सोचा ल ल थाने
नआउने भए पैसा कट्नु होला, नआएको दिनको चाहिँ पैसा काट्छ कि कस्तो हुन्छ?
पैसा काटिहाल्छ नि,
हाजिरा अनुसार कोहीको 4 दिन भएको छ, कोहीको 3 दिन, कोहीको 1 दिन सबै।
टिपेको छ नि होइन त।
ए दिनको त हिसाब गरेर पो दिनुपर्ने त पछि होइन त? जम्मा कति कति जति चाहिँ उब्रिने रहेछ पैसा बाँड्ने चाहिँ
खै कति उब्रिन्छ
सिमेन्टीको बालुवाको दिएर
सिमेन्टी बालुवा उता खर्च
मेरो खोर्सानी कसो
अनि खर्च।
नभेट्छ
ला
फाल्दिन्छ,
अन्डा त खाँदैन त्यो,
कता कता
चा चाहिँ चिन चा भुट्छ
खेल्दैन हो त्यो, खाँदैन, खेल्ने मात्रै हो कि। त्यसलाई बर्को मात्रै दिँदा हुन्छ
खेल्दैन अरे।
म बर्को मात्रै लिँदा हुन्छ।
हो, त्यो दिनु नि बरु बाटा चाहिँ। हो म बर्को भनौँ त, हो म प्यानुमा खाँदैन क्या त्यो, अघि नै अगाएको छ।
ल
अनि
म एक चक्का त्यति मुखमा हो मुख
सानो थियो लु
के छ चिया खाएको मेरो अब त कसो पनि छैन त, मेरै त हो।
आमा
के भन्दैछ हे आइए भनेर सुने त। चम्ची चाहिँ हेलो
ल
भातमा दुईतिर पुग्यो।
लु खाउनु, ले ले खाउनु लु
बड्कै दिनुपर्ने हो क्या हो?
फेरि
त्यो बर्को कस्तो छ? ए त्यो त उ गरेको थियो नि अन्डाको,
लु
लु त्यो त बिस्कुटको कि
बिस्कुट भेन चोर्नु।
त्यो बिस्कुट खाने बानी हटाइगयो होला। ल सबैजनाले खाँदै हुनुहुन्छ, अब म पनि खान्छु है। लास्टमा चाहिँ
लु
म चाहिँ जहिले लास्टमा खाने हो नि त,
ए लु लु फेरि फेरि।
केटाहरू खाँदै हुनुहुन्छ, हामी अरू चाहिँ खाइसक्यौँ।
लास्टमा म आफैले बनाएको अन्डा अहिले चाहिँ
बल्ल बल्ल मेरो चाहिँ यहीँ छ, खानु सक्नु।
किन खाएको?
अरू नरुचेको चाहिँ के गर्नु त, खाट्नु।
आधी पनि खाएन छ। समिताको अन्डा त डल्लै छ त,
माथि लु बसेर
धेरै फलिगएको छ र पो त।
अनि म बस्छु सत्तर मकै
अक्क परेको खोर्सानी
अक्कबारे खोर्सानी तिते म एउटा गीत गाउँछु।
पिरिक नै गरेन नि, ओइली भएछ यहाँ।
अक्कबारे खोर्सानी तिते करेला झिम्काइदेऊ बहिनी तिम्रो परेला, सोही ढोले सोही अर्को ढोले खायो लास्ट। तर सलाद बनाउनु भएको खाँदै हुनुहुन्छ। मलाई भुइँमा झरेको देखेँ है, आत्तिएको त भन्नु।
लु हामीहरूले चाहिँ खानाहरू खाइसक्यौँ सबैजनाले। अनि केदारहरूले चाहिँ खाँदै हुनुहुन्छ। सबैजनाले सानो दिमा ल्याउनु, सायाहाङ ल्याउनु हामीले भनेर मात्रै हुँदैन थियो। दिमाको नि इच्छा हुन्छ नि त बस्ने, रहर हुन्छ माइतमा, अनि त्यही भएर
अब चाहिँ बल्ल वाक्कै लागेछ नि। अझै साउनमा पो आउने भन्दै हुनुहुन्थ्यो, साउनमा पठाउँछु भन्दै हुनुहुन्थ्यो बाजे, सायङको बाजे बोजूले माउला पो। फेरि हता फोन गरेर दिपालाई बोलाउनु भएछ, अनि आउनुभयो।
आउनुभयो
नभए हामी जानु पऱ्यो भन्दै थियौँ भेट्नलाई।
भेट्न, सायाङहरू भेट्न जानु भन्ने थियो बाइकबाट। एक्कासी हिजो म बिरामी भयो अस्तितिर, अनि त्यही भएर गइनँ। अनि ठिकै बोलाउनु भयो अनि ठिकै भयो। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। अनि समिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक पनि गर्नु नभुल्नु होला भन्दै अहिले चाहिँ बाई बाई।